गरेपछि सधैँ साथ मात्र खोजेर नहुँदो रहेछ, घरिघरि यादले पनि चित्त बुझाउनु पर्दो रहेछ। गन्तव्य त्यहाँसम्म राखेको छु जहाँ पुग्दा दुःखको अन्त्य होस् अनि सुखको सुरुवात होस्। दिलमा गहिरो चोट अनि भाग्यमा खोट भएर होला सायद यति अमूल्य जिन्दगी पनि निकै खल्लो लागेको छ। हर उदासी पछिको कारण प्रेम हुँदैन। अँध्यारो भविष्य, जिम्मेवारी र असफलताले मान्छेलाई धेरै रुवाउँछ। हदभन्दा बढी सहेपछि मान्छे मौन बस्छ, त्यसपछि न कसैको गुनासो गर्छ न कसैको आशा। लत लागेको छ एक्लोपनको, शून्य लाग्छ कसैको साथ अचेल। चित्र र चरित्र एउटै हुन्छन्, सजाएर राखे अमर हुन्छन्, बजारमा राखे व्यापार। जोसँग तिमी हाँसेको छौ उसलाई त क्षणभरमै भुल्न सक्छौ, तर जोसँग तिमी रोएका छौ नि उसलाई कहिले भुल्न सक्दैनौ। मलाई कसैसँग केही गुनासो छैन। सायद म हिँडेको बाटोहरू गलत थिए, जोडेका नाताहरू गलत थिए या स्वयं म नै गलत थिएँ। फर्किएर हेर्ने आदत छैन मेरो। सुन्दैछु अलबिदा भनेकाहरू आज पनि मेरो पर्खाइमा छन् अरे। तेल सकिएपछि दियो त निप्छ, झन् म के बाँचुला र तिम्रो माया सकिए। कठिन समय आउनुको पनि एउटा फाइदा छ। आफ्ना भनिएका ती स्वार्थी र मतलबी मान्छेहरू आफै पन्छिएर जान्छन्। केही मिल्यो अनि केही मिल्दा मिल्दै छुट्यो। सायद सपना थियो जो आँखा खोल्दै टुट्यो। कमी यहाँ पैसाको थियो, नत्र सपना त मैले पनि हजारौँ देखेको थिएँ। यदि तिमीले मलाई लाखौँमा एक छानेका छौ भने म पनि कसम खान्छु, करोडौँको बीचमा पनि तिमीलाई एक्लो हुन दिने छैन। कसैको मिठो बोलीमा मक्ख परेर धेरै विश्वास नगर्नु। मान्छेहरू आजकल समय बिताउन आउँछन्, जिन्दगी होइन। जवाफ फर्काएन भनेर डरायो नसोच्नु। हिलोमा ढुङ्गा फाल्ने आदत छैन मेरो। भन्न पाए भन्दैमा यति पनि नभन, हानेको घाउ पुरिन सक्छ तर लगाएको वचन होइन। कुरा नहुँदैमा माया मर्दैन रहेछ। माया त बस सम्झनाले पनि सम्हालिराख्ने रहेछ। तर जे जस्तो भए पनि तिम्रो नराम्रो कहिले नहोस् र तिम्रो आँखामा आँसु कहिले देख्न नपरोस्। आकाश जस्तै सुनसान छ जिन्दगी अनि तारा जस्तै छरिएका छन् सपनाहरू। सम्बन्ध अब यस्तो ठाउँमा आइपुग्यो कि तिमी छुट्टिएको पनि छैनौ अनि नजिक पनि छैनौ। सुन्दरता त केवल समयको आकर्षण मात्र हो। मन जित्न त व्यवहार नै राम्रो हुनुपर्छ। महोदय, ऊ मेरो अतीत बनेर बिछोडियो। उसलाई भविष्य बनाउन कैयौँ खुसीहरू खर्चिएको थिएँ। पहिला कमाउने हो अनि रमाउने हो, अब प्रेम होइन जिन्दगी बनाउने हो। साथी, पर्खाइ त्यो रातको छ जुन रात म मनमा कुनै कुरा नखेलाई ढुक्क निदाउन सकौँ। मर्ने गरी प्रयास चाहिँ म गर्छु, तर साथ चाहिँ तिमी देऊ है भगवान। एक्लो प्रयासले सम्बन्ध बलियो बनाउन सक्ने भए बालुवालाई पनि किन सिमेन्टको जरुरी पर्थ्यो र? थोरै मान्छेले मात्र आफ्नो दुःख बुझ्दछन्, बाँकी सबैले त कहानी सुन्न मन पराउँछन्। मलाई तिमीले कहिले सम्झिन नपरोस्, मेरो जिन्दगी तिमीलाई सम्झिँदै सकिन्छ होला। कहिलेकाहीँ आफैले मन पराएर छानेको जुत्ताले पनि खुट्टा दुखाउने रहेछ। साँचो बोलेर 10 चोटि रुवाइदिनु, तर झुट बोलेर कहिले खुसी नबनाउनु। 9-10 कक्षामा पढेको अर्थशास्त्रको सिद्धान्त बल्ल अहिले बुझ्दैछु। शिक्षकले उमेर बढे खुसी घट्छ भन्न नसकेर मूल्य बढे माग घट्छ भन्नुभएको रहेछ। हार त मान्दै मान्दिनँ म, जिन्दगीले पनि भनोस् न कस्तो जिद्दी मान्छेसँग भिड्न पुगेछु। तिमीले बोल्न गाह्रो मानेपछि हो मलाई पनि बोलाइरहन अप्ठ्यारो लागेको। चाहना थियो सबैलाई जोडेर जाने, तर विडम्बना सबै जोडिए अनि म एक्लै छोडिएँ। भगवानले यस्तै नै बनाएको हुने रहेछ, कहिले बिर्सन सकिँदैन माया लाग्ने कुरालाई। छोडिदिउँ जस्तो लाग्छ आजकल त, घर पनि सहर पनि, यो रहर पनि, यो जिन्दगी पनि। जिन्दगीमा एक्लै छु भन्ने भावनाले सताओस्, बरु केही छैन, तर मेरो कोही छ भन्ने भ्रमले कहिले नसताओस्। हजारौंको श्राप लागोस् तर कसैको आदत नलागोस्, निकै गाह्रो हुन्छ। एकैछिन पनि समय नहुने गरी कोही पनि बिजी हुँदैन।
को कत्तिको प्राथमिकतामा पर्छ भन्ने कुराले फरक पार्छ। चिनजान सबैसँग गर्नु, तर आशा कसैसँग नराख्नु। विश्वास गर्नु त केवल सधैँ भगवानसँग मात्र। जिन्दगी उमेरले होइन, अनुभवले चल्छ। एकअर्कालाई लात हानेर होइन, एकअर्काको साथ समाएर अघि बढ्छ। दुःख पर्दा लगाएको गुण र सङ्कट पर्दा छोडेको साथ जिन्दगीभर बिर्सन सकिँदैन। सम्बन्ध र समयको धेरै ख्याल राख्नुहोला, किनभने यी दुई गुमे भने कहिले फर्केर आउँदैन।